ल, म तपाईँलाई कल गरेर यही नम्बरमा कल गर्दा मेसेज गरिदिन्छु।
एकदमै यो सही कुरा हो हजुरको है। उहाँलाई यो भगवान्ले पनि हैन 102 वर्ष उहाँलाई जीवित राख्नमा पनि यो राष्ट्रको एउटा सम्मानको लागि हो जस्तो लाग्छ। यो सम्मान नै यो उहाँको योगदानलाई त हामीले कुनै कुराले पनि तौलिन सक्दैन उहाँलाई। उहाँको देशभक्ति कुराहरू हैन, एउटा देशको लागि जुन उहाँले एउटा साहित्य तर्फबाट दिनुपर्ने योगदानहरू पूर्ण रूपमा दिनुभएको छ। उहाँको कृतिहरूमा मालती मङ्गले मलाई एकदमै उत्कृष्ट लाग्छ। यसमा धेरै कुराहरू थियो, त्यसैले गर्दाखेरि उहाँको योगदान अपूर्णीय छ। उहाँलाई एकदम।
राष्ट्रकवि माधवप्रसाद घिमिरे जो आजबाट हामीबाट बिदा हुनुभयो, महाविश्राम लिनुभएको छ। सरकारको तर्फबाट, राज्यको तर्फबाट उहाँलाई उच्च सम्मानका साथ अन्तिम विदाई पनि गरिएको छ। उहाँ नेपाली समाजको एउटा असाधारण व्यक्तित्व हो। राष्ट्रकवि मात्रै होइन कि युग पुरुषको रूपमा उहाँलाई, युग एउटा नायकको रूपमा उहाँलाई हामीले बुझ्न सक्छौँ। नेपालको साहित्य संस्कृतिको क्षेत्रमा, लेखनको क्षेत्रमा उहाँले जुन एउटा देशभक्तिपूर्ण धारालाई समाउनु हो, त्यसले आउने युग थुप्रै पुस्ताहरूसम्म पनि उहाँको सम्झना भइरहन्छ। नेपालीत्वको भावनालाई उहाँले जगाउनु भयो र हामी सबैका आदरणीय र श्रद्धेय व्यक्तित्व हुनुहुन्थ्यो। अघिल्लो पुस्ताका साहित्यिक व्यक्तित्वहरूमा उहाँले जुन योगदान दिनुभयो, आउने धेरै पुस्ताहरूसम्म पनि त्यसको अनुसरण हुनेछ र नेपाल सरकारले उहाँका योगदानहरूलाई सम्वर्धन गर्नु, संरक्षण गर्न आवश्यक भूमिका पनि खेल्छ।
मैले श्रद्धाञ्जली उहाँ राष्ट्रकविको रूपमा जहाँ विभूषित हुनुहुन्छ, उहाँले हामी सबै नेपालीलाई, हामी जातको रूपमा विभक्त हुनुहुँदैन, हामी धर्मको नाममा विभक्त हुनुहुँदैन, हामी चाहिँ नि के छ भने दलको रूपमा हामी विभक्त हुनुहुँदैन, हामी नेपाली एक हौँ र हाम्रो नेपाल एउटा एक हो र नेपाल जब रहँदैन हामी नेपाली हुँदैनौँ। हामी नेपालको लागि चाहिँ नि के छ भने केही गर्नुपर्छ, नेपालको लागि गर्नुपर्छ, पहिलो देशलाई, देश हाम्रो एउटा हो भनेर हामी गर्नुपर्छ, हामी नेपाली हौँ भनेर पहिले सोच्नुपर्छ भन्ने जुन एउटा राष्ट्रिय भावनाले ओतप्रोत भएको उहाँका गीतहरू हुन्थे, त्यो गीतले हर नेपालीको नसा नसामा हाम्रो राष्ट्रियताको भावना उहाँले जागृत गर्नुभएको थियो र हामीले एउटा अभिभावक गुमाएका छौँ, साहित्यिक अभिभावक गुमाएका छौँ र हामी सबैलाई एउटा डोर्याउने एउटा चाहिँ नि हाम्रो एउटा नेताभन्दा माथि हुनुहुन्थ्यो। उहाँ चाहिँ अब एउटा साहित्यमा एउटा नेतृत्व उहाँले लिनुभएको थियो, एउटा हाम्रो कुशल नेतृत्व, एउटा युगले एउटा युग मतलब चाहिँ नि युग समाप्त भएको छ।
अब यसको अपूरणीय क्षति भएको अवस्थामा यसको परिपूर्ति गर्न सक्ने अहिलेका नयाँ पुस्तामा त्यस्तो केही देख्नुहुन्छ?
मैले अहिले झट्ट अहिले देखेको छैन, मैले पाएको छैन।
राज्यले कति वर्ष गुमाउला यस्तो?
सबै अहिले के छ भने दलमा विभक्त छन् होइन, यो पार्टी र यो पार्टी यो पार्टी भनेका छन्, दलमा विभक्त छन्, मान्छेहरू चाहिँ स्वार्थमा विभक्त छन्, मान्छेहरू धर्मका नाममा अहिले हिँडेका छन्। तर उहाँ अब हामीले धेरै एउटा अब यो मैले अहिले उहाँको विकल्पमा यो भन्ने व्यक्ति त मैले देख्दै देखेको छैन, मलाई अहिले अन्धकार छ। धेरै हामीले चाहिँ नि यसमा धेरै एउटा तपस्या गर्नुपर्छ कि यस्तो व्यक्ति हुनको लागि। उहाँ कालजयी हुनुहुन्थ्यो कि एउटा समयको मात्रै होइन, उहाँका गीतहरू, उहाँको भाव कालजयी छ।
हस्।
उहाँ चाहिँ कुनै पनि एउटा होइन, उता राजाको पालामा पनि उहाँ चाहिँ नि के छ भने जनताको प्रिय हुनुहुन्थ्यो। उहाँका उसमा चाहिँ नि गरिब जनताका भावनाहरू, राष्ट्रियताका भावनाहरू हुन्छ होइन उहाँको उसमा होइन। जहिले पनि एउटा राष्ट्रप्रति हामी चाहिँ वफादार हुनुपर्छ, कर्मशील हुनुपर्छ, कर्मयोगी हुनुपर्छ, हामी राष्ट्रलाई केन्द्रबिन्दु मानेर हिँड्नुपर्छ, राष्ट्रिय भावना, हामी चाहिँ गुटमा विभक्त हुनुहुँदैन, हामी स्वार्थमा विभक्त हुनुहुँदैन भन्ने उहाँका छ। र हामी उहाँकोले मार्गदर्शन गर्नुभएको साहित्यमा हामी चाहिँ एउटा साहित्य अनुरागी हुने अथवा त्यो बाटोमा हिँड्ने पनि उहाँको प्रेरणा हो।
हस्।
जे जति हामीले अहिले चाहिँ बुझेका छौँ, सिकेका छौँ, उहाँकै प्रेरणा हो। हामीले सानो सानो बच्चादेखि नै उहाँका गीतहरू, राष्ट्रिय गीतहरू गाउँछ, गीत नेपाली ज्योतिको पङ्ख उचाली, त्यो यति भाव छ त्यसमा होइन। अब यो चाहिँ उहाँको राष्ट्रिय एउटा भावले हामी चाहिँ अहिले जे जति हामीले गरी खाएका छौँ र राष्ट्रियताप्रति हामी अहिले जति क्रियाशील छौँ, उहाँले सिकाएको पाठ हो हामीलाई।
हस्, धन्यवाद।
हजुर, धन्यवाद।
त्यो कृति कस्तो छ ऋतम्भरा, उहाँले महाकाव्य लेख्नलाई दुईटा सर्ग उहाँको बाँकी थियो। 14वटामा सायद महाकाव्य पुरा हुन्छ, उहाँले 12वटासम्म गर्नुभएको थियो। पछिल्लो दुईटा उहाँले रफ त गरिसक्नु भएको छ, तर त्यसलाई फाइनल फेरि बुवाको कस्तो बानी थियो भने केही आफूलाई मन परेको चित्त नबुझेसम्म त्यो पब्लिस नगर्ने, त्यसलाई निरन्तर त्यसलाई अब सच्याउँदै भनौँ न, आफूलाई इच्छा लागेर जे व्यक्त गर्न खोजेको हो त्यो नआएसम्म त्यो चाहिँ बुवाको पुरा हुँदैन थियो। अब यो महाकाव्य चाहिँ बुवाको अब पुरा हुन सकेन, हामीलाई ठुलो दुःख लाग्यो। त्यसमा बुवा आफै पनि पछिल्लो समयमा दुखी भइसक्यो, मैले अब त्यो महाकाव्य पुरा गर्न सक्दिनँ, किनभने बुवाको अब शारीरिक अवस्था अब घट्दै गयो, दिनदिनै अब बिग्रिँदै गयो, खस्किँदै गयो। त्यही भएर उहाँले चाहिँ अब म यो सक्दिनँ, यो चाहिँ मेरो अपुरो रह्यो भन्ने त बुवालाई त्यो भयो। त्यो बुवाको साथसाथै हामी सबै परिवारलाई पनि त्यो एउटा कृति राष्ट्रलाई संसारमा ल्याउन पाए कति खुसी होइन्थ्यो भन्ने सबैलाई त्यो एउटा चाहिँ खड्को हामी सबैलाई रहिरहन्छ। अब त्यो कृतिमा हामीले कम्प्लिट गरौँ भन्ने हुँदैन, त्यो बुवाको भित्रबाट आएको कुरा हामी जान्दा पनि जान्दैनौँ। अब जति बुवाले लेखिसकेको छ अब त्यति नै अधुरो कृति भनेर केही प्रकाशित गर्नुपर्छ होला।
आज राष्ट्रकविज्यूलाई राष्ट्रिय सम्मानका साथ अन्त्त्येष्टी गरियो होइन, व्यक्तिगत रूपमा तपाईँ कति खुसी हुनुहुन्छ?
हजुर, म एकदमै खुसी छु। म अघि त्यही यहाँ हेरेर म त्यही गर्दै थिएँ, बुवा एउटा लमजुङबाट आएको सानो मान्छे, एउटा सामान्य परिवारबाट आएको मान्छे आफ्नो कृति र आफ्नो स्ट्रगलले काठमाडौँ जस्तो ठाउँमा आएर यत्रो गरेर राष्ट्रकवि भएर आज राजकीय सम्मानका साथ बुवाको अन्त्त्येष्टी भयो। बुवा कति भाग्यमानी र बुवाको कामको कति सराहना भएर रहेछ भन्ने देखेर म अघि त्यही सम्झेर बसिरहेको थिएँ। धेरै खुसी लाग्यो राष्ट्रले पनि सम्मान गर्नु। बुवा आफू त्यत्रो सामान्य मान्छे त्यत्रो माथि ओहदामा पुग्नु, त्यो माथि यत्रो माथिको व्यक्तित्व बन्नुभयो, त्यो एकदम खुसीको क्षण हो हामीलाई।
म राष्ट्रकवि स्वर्गीय माधव घिमिरे हाम्रो राष्ट्रको अमूल्य निधि हुनुहुन्थ्यो। मसँग त निकै अन्तरङ्ग सम्बन्ध थियो उहाँको। म जति बेला 2049 सालमा धरमपुर गाविसको अध्यक्ष थिएँ, त्यति बेला झापाको धरमपुरमा नवरङ्ग साहित्य प्रतिष्ठानको स्थापना गरेर डम्बर घिमिरेको अगुवाईमा त्यो प्रतिष्ठान चाहिँ अगाडि बढेको थियो र त्यसले झापामा पनि उहाँलाई धरमपुरमा धेरैपल्ट पुर्याएको थियो। आज साझा प्रकाशनले पनि उहाँलाई एक दिनै उहाँको शोकको घडीमा हामीले आज हाम्रो सम्पूर्ण कार्यालयहरूलाई बन्द गरेका छौँ र अघि नै हामीले एउटा श्रद्धाञ्जली कार्यक्रमको आयोजना साझा प्रकाशनको चाहिँ प्राङ्गणमा उहाँको तस्बिरमा माल्यार्पण गर्दै सम्पन्न गरेका छौँ र साझा प्रकाशनको तर्फबाट उहाँले जस्तो राष्ट्रिय कवि अब प्राप्त गर्नलाई हामीलाई धेरै गाह्रो छ। उहाँका दर्जनभन्दा बढी कृतिहरू हामीले चाहिँ हाम्रो संस्थाले साझा प्रकाशनले प्रकाशन गरेको छ र यो प्रकाशित संस्थाहरू मार्फत उहाँको निधिलाई हामीले आगामी दिनमा अझै निरन्तरता दिँदै अझ उहाँको यो जुन यात्रा थियो यो यात्रा पश्चात पनि उहाँलाई चाहिँ हामीले मर्न नदिने गरी साझा प्रकाशनले उहाँका अन्तिम कृतिहरूलाई पनि निरन्तरता दिने हामीले सोच बनाएका छौँ। त्यो सोचलाई उहाँको ऋतम्बरा जुन छ त्यो सन्दर्भमा पनि उहाँले पुरा गर्नलाई जुन खोजिरहनु भएको थियो त्यो पुरा गर्ने दायित्व अब तपाईँ हाम्रो माझमा आएको छ र त्यसलाई पनि पुरा गर्दै हामी जनमानसमा त्यसलाई पनि ल्याउनेछौँ। र साझा प्रकाशनको मात्रै होइन, उहाँ यो राष्ट्र र नेपाली साहित्य जगतको एउटा ठुलो अमूल्य नक्षत्र, एउटा ताराको अस्त भएको छ। तर यसलाई फुलफिल गर्नका लागि आगामी दिनमा अरू नेपाली सपुतहरू राष्ट्रवादी भावना र विचारका साथ जन्मिनुपर्छ। केवल पैसाका लागि काम गर्ने भन्दा पनि राष्ट्र र राष्ट्रियताका लागि काम गर्ने कविहरू, प्रकृति प्रेमी कविहरू, देशभक्त र राष्ट्रवादी कविहरूको यस बेला खाँचो छ। त्यो माधव घिमिरेले पूर्ति गर्नुभएको थियो र त्यो अपूरणीय क्षतिप्रति म दुःख व्यक्त गर्दै साझा प्रकाशन र मेरो व्यक्तिगत तर्फबाट साझा प्रकाशनको तर्फबाट उहाँको यो निधनप्रति गहिरो दुःख व्यक्त गर्दै भावपूर्ण हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। उहाँको चिर आत्माको शान्तिको कामना गर्दै उहाँको सिङ्गो शोक सन्तप्त परिवारप्रति साझा प्रकाशनको तर्फबाट संवेदना व्यक्त गर्न चाहन्छु। धन्यवाद।